यो मैले देखाइरहेको चिज के हो, यसको बारेमा बताऊ त मलाई विस्तृतमा।
भिडियोमा देखाइएको वस्तु रेड बुल इनर्जी ड्रिङ्कको क्यान हो। क्यानमा रेड बुलको लोगो र थाई अक्षरमा क्राटेन्डेन लेखेको छ।
गौतम बुद्धको जन्म कहाँ र कुन देशमा भएको हो?
गौतम बुद्धको जन्म लुम्बिनीमा भएको हो, जुन अहिले नेपालमा पर्दछ।
मैले अहिले देखाइरहेको चिज के हो यो भन्नुहोस् त।
त्यो भिडियोमा एभामोल नामको प्यारासिटामोल ट्याब्लेटको बट्टा देखाइएको छ। एक औषधि हो जुन दुखाइ कम गर्ने र घटाउन प्रयोग गरिन्छ। यो ज्वरो घटाउनको लागि पनि प्रयोग गरिन्छ।
यो एकदमै इम्पोर्टेन्ट कुरा हो, तपाईले देखिहाल्नुभयो। यसरी हामीले चाहिँ मोबाइलबाटै विभिन्न कुराहरू चाहिँ नजानेको कुराहरू जान्न सक्छौँ, सिक्न सक्छौँ, सोध्न सक्छौँ। यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्। मैले गुगल क्रोम ब्राउजर खोल्छु। सर्च बारमा गएर digitalsarokaar.com लेखेर सर्च गर्नुहोला। अब तपाईले यो खालको ड्यासबोर्ड देख्नुहुन्छ। साइडमा रहेको तीनवटा धर्कामा क्लिक गर्नुहोस्। लर्न you भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर हामी फर्स्टमै देख्न सक्छौँ फ्रीमा प्रयोग गर्न सकिने गुगलको एआई जुन हाम्रो दैनिक जीवनमा अति नै आवश्यक छ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। थोरै तल सार्दै जानुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिड मोर भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। तल सार्दै जानुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यसरी अगाडि विज्ञापन आयो भने यसलाई क्लोज गरिदिनु होला। प्रयोग कसरी गर्ने भन्ने अप्सन छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 भनेर मैले सिकाएको छु। अब 1 नम्बरको अप्सनमा क्लिक गर्नुहोस्, वेबसाइटमा जानुहोस्मा। यसरी क्लिक गर्दाखेरि विभिन्न विज्ञापनहरूमा डाइरेक्ट जान सक्छ। यसलाई फेरि ब्याक गर्नुहोस्। विज्ञापनहरू हटाएर फेरि तपाईँले 1 नम्बरको वेबसाइटमा जानुहोस्मा क्लिक गर्नुहोस्। फेरि पनि विज्ञापनै बजेको छ, फेरि म ब्याक गरेर जाँदैछु। यही वेबसाइटमा जानुहोस्मा क्लिक गर्दैछु। धेरै पटक विज्ञापनले डिस्टर्ब गरिराखेको थियो, मैले ब्याक गर्दै ट्राई गर्दै गरेँ। अब यो खालको ड्यासबोर्डमा आइसकेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको आयो भने यसलाई क्लोज गरिदिनु होला। यहाँनिर विभिन्न पर्मिसनहरू माग्न सक्छ। तपाईँको क्रोम ब्राउजरमा गुगल लगइन गर्नुभएको छैन भने गुगल लगइन गर्न भन्छ र तपाईँले त्यसरी नै साइन अप गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी साइन अप गरेको थियो गुगल, त्यही भएर यहाँनिर केही पनि मागेको छैन। साइन अप गर्ने झन्झट चाहिँ आफैले झन्झट बेहोर्नु होला। मैले अब तपाईँलाई यहाँनिर देखाउँछु। यो खालको ड्यासबोर्डमा आइपुग्नुहुन्छ तपाईँ साइन अप गरिसकेपछि। र अब तपाईँले साइडमा रहेको यो तीनवटा धर्कामा क्लिक गर्नुहोस्। स्ट्रिम रियल टाइम भन्ने अप्सन छ यो दोस्रो नम्बरमा, यसमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ सो जेमिनाई भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको विभिन्न पर्मिसन माग्न सक्छ, अलाउ गरिदिनु होला। यसरी क्यामेरा ओपन भएको छ। के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ?
हो, म तपाईलाई सहयोग गर्न सक्छु। के सहयोग गर्नुपर्ने हो?
यसले जुनसुकै भाषामा पनि बोल्छ, त्यही भएकोले हामीलाई सजिलो हुन्छ। मैले यहाँनिर एउटा गौतम बुद्धको फोटोलाई देखाएर सोधिरहेको छु, गौतम बुद्धको जन्म कहाँ भएको हो?
यो एउटा बुद्धको तस्बिर हो। के तपाईको गौतम बुद्धको जन्म कहाँ भएको हो भनेर सोध्नु भएको हो?
गौतम बुद्धको जन्म कहाँ र कुन देशमा भएको हो?
गौतम बुद्धको जन्म लुम्बिनीमा भएको हो, जुन अहिले नेपालमा पर्दछ।
यसरी हामीले सोध्न सक्छौँ। अब म फेरि अन्य कुराहरू सोध्छु। यहाँनिर मैले अहिले देखाइरहेको चिज के हो यो भन्नुहोस् त।
त्यो एउटा भिडियोमा एभामोल नामको प्यारासिटामोल ट्याब्लेटको बट्टा देखाइएको छ।
प्यारासिटामोलले के काम गर्छ मलाई विस्तृतमा बताइदेऊ न, मलाई केही पनि थाहा छैन, यो के हो?
पारासिटामोल एक औषधि हो जुन दुखाइ कम गर्ने र घटाउन प्रयोग गरिन्छ। के तपाईले यसको प्रयोग सम्बन्धी थप जानकारी चाहनुहुन्छ?
थप बताउनुस्।
पारासिटामोल प्रायः टाउको दुखाइ, दाँत दुखाइ, मांसपेशी दुखाइ, रुघाखोकीबाट हुने दुखाइ कम गर्न प्रयोग गरिन्छ। यो ज्वरो घटाउनको लागि पनि प्रयोग गरिन्छ। के तपाई यसको बारेमा अझै केही जान्न चाहनुहुन्छ?
मैले अर्को कुरा बुझ्न चाहे, यो मैले देखाइरहेको चिज के हो, यसको बारेमा बताऊ त मलाई विस्तृतमा।
भिडियोमा देखाइएको वस्तु रेड बुल इनर्जी ड्रिङ्कको क्यान हो। क्यानमा रेड बुलको लोगो र थाई अक्षरमा क्राटेन्डेन लेखेको छ। के तपाई रेड बुलको बारेमा थप जानकारी चाहनुहुन्छ?
हो, जान्न चाहन्छु, विस्तृतमा बताऊ।
रेड बुल एउटा एनर्जी ड्रिङ्क हो जुन क्याफिन, टोरिन, ग्राइन्ड चिनी जस्ता तत्त्वहरूबाट बनेको हुन्छ। यसलाई थकान कम गर्न, शारीरिक तथा मानसिक कार्यक्षमता बढाउन प्रयोग गरिन्छ। यो पेय पदार्थ धेरै देशहरूमा लोकप्रिय छ। के तपाईँ यसका फाइदा र बेफाइदाको बारेमा जान्न चाहनुहुन्छ?
अहिलेलाई यति नै जानौँ। अर्को सोध्न चाहन्छु, यहाँनिर मेरो हातमा एउटा चिज छ, यो वस्तु के हो र यसको काम के हो सबै बताइदेऊ।
भिडियोमा देखाइएको वस्तु स्टस QDX syrup हो, जुन सुक्खा खोकीको लागि प्रयोग गरिन्छ। यसमा क्लोरोफेनिरामाइन मेलेट र डेक्स्ट्रोमेथोर्फन नामक औषधिहरू हुन्छन्। क्लोरोफेनिरामाइन मेलेटले एलर्जीका कारण आउने खोकीलाई कम गर्छ भने डेक्स्ट्रोमेथोर्फनले खोकीको आवेगलाई शान्त पार्छ।
हो, हामीले यसरी नै प्रयोग गर्न सक्छौँ यो टुललाई। यो एआई टुल हो जुन चाहिँ गुगलले बनाएको हो। तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो जानकारीमूलक भिडियो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।